देखिरहेको छ क्या है। तपाईँले त यहाँ चुबुक मात्र देख्नुभयो होला, तर हामीले चाहिँ तपाईँहरूको यो क्राउड, त्यसपछि पछाडिको सिनेरी, पछाडिको जङ्गल गजब देखिरहेको छ क्या। हामी चाहिँ आफै इन्जोय गरिरहेछौँ है। हामी चाहिँ आज एकदम इन्जोय मुडमा छौँ ल। यो चाहिँ the Voices of Youth।
हाम्रो साथीहरू चाहिँ यहाँदेखि अगाडि पनि हुनुहुन्छ, म चाहिँ बाइकमा छु, साथीहरू अगाडि टिटिङ टिङ टिटिङ टिङ गर्दै हुनुहुन्छ है। सरर चिसोमा सरर हावा हावा हावा। म मेरो डियर किङसँग चाहिँ म कफी डेटमा आएको छ। मेरो डियर किङ चाहिँ धेरै ह्यान्सी होइसिन्छ, त्यसैले चाहिँ म मेरो क्यामेरामा चाहिँ कुनै पनि दिनमा ल्याउनेवाला छैन र उहाँ पनि आउनेवाला होइसिन्न। उहाँ मेरो प्राण हो। अब यहाँ फेरि भोइस एकदमै अब अर्को म्युजिक आएको रहेछ। म्युजिक आएको भएर मैले चाहिँ यहाँ भोइस दिन लागिरहेको छु। एकदमै रमाइलो नाइट भइरहेको छ। हामी कुटुम्ब ब्यान्डको म्युजिकमा एकदमै झुमिरहेका थियौँ, नाचिरहेको थियौँ। अनि यो त्यो सकिसके पछाडि फेरि म्युजिक स्टार्ट भइरहेको थियो। म्युजिक स्टार्ट हुँदाखेरि चाहिँ अब यहाँ कपिराइट लाग्ने भइहाल्यो, त्यसैले चाहिँ मैले भोइस दिएको छु। एकदमै रमाइलो छ यो 90, सरी 90 भनेको छु, 29 रिसोर्ट चाहिँ एकदमै रमाइलो छ। हजुरहरू पनि पुग्नुहोला। यो चाहिँ बुढानीलकण्ठमा पर्छ ठ्याक्कै। यता गोकर्ण साइडबाट पनि हामी जान सक्छौँ। एकदमै रमाइलो छ जङ्गलको बिचमा। यो चाहिँ एउटा फार्म हाउस हो, एकदमै रमाइलो छ। हजुरहरू पनि आउनुहोला, इन्जोय गर्नुहोला। यो स्याटरडेको टाइममा चाहिँ एकदमै लाइभ कन्सर्टहरू चलिरहेको हुन्छ। हजुरहरू आउन सक्नुहुन्छ आफ्नो फ्यामिलीसँग, फ्रेन्डहरूसँग, एकदमै रमाइलो हुन्छ।
यो नाइटको टाइममा झिलिमिली बत्ती अनि एकदमै रमाइलो, यहाँ घुम्नको लागि एकदमै राम्रो छ। कन्सर्ट त मैले पुरै हजुरहरूलाई म्युजिकमै दिन मन लागेको थियो, बट कपिराइट लाग्छ त्यसैले दिएन। अगाडिको चाहिँ हाम्रो लाइभ कन्सर्ट भएको भएर मैले दिएँ, पछाडि सकिसके पछाडि यो म्युजिक थियो, त्यसैले चाहिँ मैले हजुरलाई यहाँको नाइटको भ्यू देखाउँदैछु। इन्जोय गर्नुहोला मसँगै हजुरहरू पनि है। ल हेर्नुहोस् त कस्तो राम्रो छ नि, क्युट छ। म यो लाइटमा अनि पछाडि बजेको म्युजिकमा डान्स गर्दैछु, रमाउँदैछु, झुम्दैछु। हामी जिन्दगीमा धेरै तनावहरू लिइरहेको हुन्छौँ, कोही कोही बेला मुड फ्रेस गर्नको लागि यसरी हामी डाँडा काँडामा लाइभ म्युजिक कन्सर्टमा गएर रमाउनु पनि पर्छ। ल हेर्दै गर्नु है हजुरहरू, ब्युटिफुल भ्यू हेर्दै गर्नुहोला। हजुरहरूलाई यस्तै ब्युटिफुल ब्युटिफुल भ्यूहरू देखाउँदै गर्दा आजको भिडियो चाहिँ मेरो अलिकति लङ भएको छ, हजुरहरू हेर्नुहोस् होला। अनि काठमाडौँ नजिकै हुनुहुन्छ भने अवश्य पनि एकचोटि पुग्नुहोला यो रिसोर्टमा। यो रिसोर्ट एन्ड फार्म हाउस पनि हो, एकदमै रमाइलो छ फ्यामिलीसँग जानलाई अनि सानो सानो पार्टीहरू गर्नको लागि पनि यो एकदमै सुटेबल ठाउँ छ, जानुहोला है, एकदमै रमाइलो छ। अब दिउँसोमा गएर दिउँसोको त्यो माथि रिसोर्टको माथि डाँडाबाट वारिपारिको भ्यू हेर्न अझै रमाइलो हुन्छ। साँझको बेलामा लाइट बत्तीहरू झिलिमिली झिलिमिली भ्यू हेर्न पनि एकदमै रमाइलो हुन्छ। म पनि आज धेरै इन्जोय गरिरहेको छु यहाँ बसेर, हजुरहरू पनि आउनुहोस् होला है। आज धेरै लामो भिडियो भएको भएर के बोल्नु के बोल्नु भन्ने नै म अल्झिरहेको छु, बट हजुरहरूले भ्यू हेरेर इन्जोय गर्नुहोला। यो अलिकति पछाडिको, मैले अगाडिको पछाडिको भिडियो चाहिँ अगाडि राखेँ, अगाडिको भिडियो पछाडि राखिरहेको छु, बट हेर्दै राख्नुहोला, इन्जोय गर्दै गर्नुहोला है त। म आफ्नै तालमा यहाँ पछाडिको गीतमा डान्स गरिरहेको छु, त्यो गीत मैले राख्नु मिलेन। हजुरहरूलाई लाइट अनि यहाँको मनोरम दृश्यहरू देखाइरहेको छु, कस्तो लाग्छ भन्नुहोस् होला। हजुरहरू जानु भएको छ कि छैन यो 29 रिसोर्टमा, रिसोर्ट एन्ड फार्म हाउसमा हजुरहरू जानु भएको छ भने भन्नुहोस् होला।
हाम्रो लाइफ चाहिँ सो ब्युटिफुल अनि सो सर्ट पनि छ, त्यसैले हामी जतिन्जेलसम्म हामी यो धरतीमा बाँच्छौँ एकदमै इन्जोय गरेर, एकदमै रमाइलो गरेर, एकदमै आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरेर हामी बाँच्नुपर्ने हुन्छ, रमाउनु पर्ने हुन्छ। दुई दिनको जिन्दगी हो, हरेक चिजमा ह्याप्पिनेस अनि खुसी आफैमा ढुन्नुपर्छ। खुसी भनेको चिज अरू कसैले पनि दिँदैनन्, दिने मानिसहरूले दिने भनेको पीडा मात्रै हो, खुसी आफै ढुन्नुपर्छ। त्यसैले हामी यसरी कहिलेकाहीँ आफ्नो फ्यामिलीसँग, साथीहरूसँग यसरी गएर एकदम रमाइलो गर्नुपर्छ। Thank you यति धेरै मायाको लागि मेरो अल फ्यामिलीलाई र मेरो प्यारो साथीलाई पनि thank you. हामी चाहिँ तिमी चुलबुले नै छौ, चुलबुले नै बस न भन्दै भिडियोहरू एकदमै खिचिदिइराखेको छ। Thank you हजुरलाई पनि यति धेरै माया अनि सपोर्टको लागि है। Thank you सम्झना, तिमीलाई पनि धेरै धेरै thank you. सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो फ्यामिलीमा यति धेरै साथ अनि यति धेरै माया दिने हजुरहरू हुनुहुन्छ, यसैले चाहिँ म एकदमै खुसी छु। आफूलाई तिमी जे गर्छौ, तिमी ठिक छौ, तिमी ह्याप्पी छौ, तिम्रो खुसी नै हाम्रो खुसी हो भनेर मलाई अगाडि बढाउने मेरो फ्यामिलीलाई thank you, सम्पूर्णलाई thank you है भन्न चाहन्छु म। विशेष गरी मेरो डियर किङलाई thank you, अनि त्यसपछि मेरो साथी सम्झनालाई thank you, सम्पूर्णलाई thank you. विशेष गरी सब मेरो मनैदेखि सम्झिनु पर्दा मेरो प्यारो प्यारो साथीहरू, मेरो धेरै साथी त हुनुहुन्न, मेरो प्यारो साथी सम्झना अनि साजन हो है, दुवैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हेर्नुहोस् त यति राम्रो भ्यू छ, ब्युटिफुल भ्यू छ, यति मजासँग भिडियो पुरै यता फर्क्यौ न उता फर्क्यौ भन्दै भिडियो खिच्दिने हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई यति धेरै माया अनि यति धेरै केयर अनि यति धेरै सपोर्ट गर्ने हजुरलाई धेरै धेरै मनदेखि माया माया। 29 रिसोर्टको विशेष विशेषता भनेको यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ अनि त्यसपछि यहाँ चाहिँ स्याटरडेमा एकदमै कन्सर्टहरू भइरहेको हुन्छ, लाइभ कन्सर्ट हुन्छ, एकदमै रमाइलो छ। अनि त्यस यहाँको सर्भिस पनि एकदमै रमाइलो छ। यहाँ चाहिँ डेमा भन्दा पनि इभिनिङमा रमाइलो हुन्छ, इभिनिङमा म्युजिकहरू हुन्छ। म दिनभरि काम गरेर मुड अफ भइरहेको बेलामा चाहिँ मुड फ्रेस गर्नलाई चाहिँ यहाँ खुल्ला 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 ठाउँहरू छ। अनि त्यसपछि चारैतिर जङ्गल, अनि त्यसपछि लाइभ म्युजिक म्युजिक कन्सर्ट यति भएपछि त के चाहियो र होइन। मान्छे झुम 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 मान्छेहरू डान्स गर्न यत्तिकै रमाइलो लाग्छ। म त त्यतिकै पनि चुलबुले छु। यो मेरो बचपनलाई हट्न नदिने हजुरलाई thank you भन्न चाहन्छु म। Wow, such a beautiful environment छ यहाँ अनि एकदमै रमाइलो पनि छ। यहाँ चाहिँ एकदम फ्यामिली रिसोर्ट हो यो। धेरै फ्यामिलीहरू आउनुभएको छ यहाँ, विशेष गरेर एकदमै रमाइलो छ कि यहाँ त। वाउ, एकदमै रमाइलो छ। कन्सर्ट चलिरहेको छ यहाँ मजासँग, डान्स त्यस्तै भइरहेको छ। चिसो चिसो मौसम जङ्गलको बिचमा अनि तातो तातो म्युजिकमा तातो तातो डान्स, ओहो। अनि मान्छेहरू सबैजना डिनर गर्दै हुनुहुन्छ आफ्नो फ्यामिली मेम्बरहरूसँग, अनि त्यसपछि फेरि डान्स पनि गर्दै हुनुहुन्छ। हामी पनि यहाँ छौँ। कति यहाँ क्यामेरामा नआउने साथीहरू हुनुहुन्छ कि धेरै यहाँ साथीहरू क्यामेरामा नआउने, क्यामेरामा नआउने, लौ न मै मात्रै आउँछु, झुम्न त छोड्नु भएन होइन। अनि चिल पारा हो त आफ्नो यस्तै चिल पारा हो होइन। दुई दिनको जिन्दगी हो रे बाबा रे बाबा, आज मऱ्यो भोलि दुई दिन हुन्छ, बाँचुन्जेल रमाइलो गर्नुपर्छ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हजुरहरू पनि यसरी नै रम्नु होला, झुम्नु होला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गर्दै जानुहोला। फेरि अर्को भिडियोमा भेटौँला है। सबैजनालाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। जाँदा जाँदै हजुरहरू पनि डान्स गर्नुहोस् है।